वचन एउटा हिब्रूको पुस्तक म पढ्छु है। हिब्रू 10को 38, 38लाई म पढ्छु ल। तर मेरो धार्मिक जनचाहिँ विश्वासद्वारा बाँच्नेछ, र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छुइनँ। मेरो बाइबलमा यसरी लेखेको छ। आउनुहोस्, प्रार्थना गरौँ। सर्वशक्तिमान पिता, पुत्र, पवित्र आत्मा, तपाईँ महान परमेश्वरलाई धन्यवाद दिँदै आजको वचन खोलिएको छ प्रभु, तपाईँ ममा भएर बोल्नुहोस्। म त उभिएको मात्र छु प्रभु, बोल्ने तपाईँ हुनुहुन्छ। अनि तपाईँको छोराछोरीहरूलाई अनि म स्वयंलाई प्रभु यो वचनले आशिष मिलेको होस् भन्दै बिन्ती हामीलाई मायाको प्रभु येशू ख्रीष्टको नाममा। ल, केही समय म परमेश्वरको जीवित वचन तपाईँहरूको बिचमा म राख्नेछु। यहाँनिर हिब्रू 10को 38मा भनेको कुरा हो, देखा, आजको वचनको विषय पनि त्यही हुनेछ। धर्मी जन चाहिँ विश्वासले अथवा विश्वासद्वारा बचाइनेछ। योसँग तिनचोटि हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड। पहिला मैले विश्वासको कुरा तपाईँहरूलाई म अलिकति भनिदिउँ। पावल प्रेरितले भनेको कुरा होइन, मैले मेरो विश्वासलाई बचाइराखेको छु। हामीले विश्वासलाई बचाइराख्नुपर्छ भन्ने विषयमा जोड दिएर मैले तपाईँहरूसँग प्रचार गरेको थिएँ भनेदेखि दोस्रोमा मैले तपाईँहरूसँग प्रचार गर्दै थिएँ कि विश्वासको के हो? विश्वासको भुलेछ ढाल, विश्वासको ढाल उठाऊ, विश्वासको ढाल उठाउनुपर्छ। हाम्रो विश्वासको जाँच हुन्छ। अब्राहमको कुरा लिएर मैले त्यहाँनिर प्रचार गर्दै थिएँ। विश्वासको जाँच हाम्रो हुन्छ। जाँचमा हामी पास हुनुपर्छ, होइन? परीक्षामा पढ्दाखेरि हामी पास हुनुपर्छ। अनि चाहिँ हाम्रो भेट अथवा हाम्रो मिलन स्वर्गमा हुनेछ भन्ने कुराहरू मैले तपाईँहरूको बिचमा प्रचार गरेको विश्वासकै कुरा थियो। अनि आज पनि म विश्वासकै विषय लिएर म तपाईँहरूको बिचमा प्रचार गर्न गइरहेको छु। विगत केही दिन अगाडि मैले एउटा फोटो ग्रुपमा अपलोड गरेको थिएँ। ग्रुपमा चाहिँ के भनेको थियो, त्यहाँनिर चाहिँ के थियो भनेदेखि चाहिँ खालि यति मात्रै लेखेको थियो, फ्युनरल भइरहेको थियो, त्यो फ्युनरलमा म पनि थिएँ, होइन? मेरो चाहिँ फ्युनरल भएको होइन, तर कसैको फ्युनरल भइरहेको थियो। अनि त्यो फ्युनरलको सर्भिसमा म पनि थिएँ। अनि म पनि हुँदाखेरि चाहिँ त्यहाँनिर मैले के त्यो अपलोड फोटो खिचेको कारणले गर्दा मैले ग्रुपमा अपलोड गरेको थिएँ। त्यहाँ चाहिँ के भनेको थिएँ भनेदेखि चाहिँ क्वेसन गरेर नेक्स्ट मात्रै भनेको थिएँ क्या मैले। अब यो कुरोले धेरैवटा कुरा बुझ्छ क्या, धेरैवटा कुराहरू बुझ्छ। नेक्स्ट भनिसकेपछि तपाईँ पनि हुनसक्छ, म पनि, हामी कोही पनि मान्छे। एउटा कुरो बारम्बार म भन्ने गर्छु, सायद तपाईँहरूले सुनेर सुनेर पास्टरले यो कुरा भन्छ भनेर म अझै पनि भन्छु, अमर कोही पनि छैन क्या। यस्तो लाग्छ क्या, कसै बेला त म कहिल्यै पनि मर्दिनँ जस्तो लाग्छ क्या। म त मृत्यु नै हुँदैन मेरो त, म त अमर छु। त्यस्तो प्रकारले हामीले जिरहेको हुन्छौँ क्या। अनि मैले सोचिरहेको थिएँ क्या, जुन घरको व्यक्ति एउटा धार्मिक अथवा एउटा चर्चसँग जोडिएको छ, त्यो घरको बाउ अथवा आमा कोही पनि सेवा सङ्गतिमा हिँड्छ, उपस्थितिमा त उसले केही गर्दैन, आउँछ भने पनि उसले धार्मिकता कमाउँदै गरेको हुन्छ। त्यो घरले धार्मिकता कमाउँदै गरेको हुन्छ, बुझ्नुहोस् है, धार्मिकता कमाउँदै गरेको हुन्छ। तर धेरै परिवार यस्तोहरू छन् जो वर्षमा दुईचोटि भइहाल्छ अथवा वर्षमा तिनचोटि भइहाल्छ, कुनै सेवामा प्रेजेन्टै छैन, एकदमै क्या उपस्थिति नै छैन, न बाउ न आमा। तर मैले सोच्दै थिएँ क्या, जुन घरबाट एउटै घर, जस्तो कि कुनै पनि घर मानिलिउँ, मेरै घर भनौँ न, अन्त हुन त म त पास्टर भएको कारणले गर्दा म त चर्चमा आउनै पर्छ, अथवा म त चर्चैमा बसेको छु होइन, चर्च मुनि बसेको छु, मेरो त घरै चर्च हो। मानिलिनुहोस्, मेरो दुईवटा छोरा छ, श्रीमती, म, हामी चारजना छौँ।
चारजनामा एकजनाले धार्मिकताको मार्गमा हिँड्यो भनेदेखि नि त्यो घरमा त्यो एकैजनाको कारणले गर्दामा पनि परमेश्वर त हुनुहुन्छ नि त। धर्मी मान्छे कसरी हुन्छ त? त्यही हो नि त। तर दुःख लाग्दो कुरा चाहिँ कतिजना चाहिँ जोडिँदै जोडिँदैन क्या हो, राम्रो कुरामा जोडिँदै जोडिँदैन, नराम्रो कुरामा छिट्टो जोडेर जान्छ, तर राम्रो कुरामा जोडिँदैन। अब यसले चाहिँ के बुझाउँछ भनेदेखि चाहिँ नि परमेश्वरपट्टिको अथवा स्वर्गीयपट्टिको विश्वास चाहिँ हराउँदै गएको थाहा हुन्छ। तर यहाँ वचनको विषय चाहिँ छ, धर्मी जन चाहिँ विश्वासले नै बचाइनेछ। अनि बचाउनु भनेको चाहिँ के हो भनेदेखि चाहिँ नि स्वर्गसम्म पुग्नु। अचम्मरी कोही छैन, म बारम्बार भन्छु, शरीरमा यस्तो लाग्छ क्या, तपाईँहरूको हातमा स्मार्टफोन छ नि है, यसो देखाउनुहोस् त फोन, स्मार्टफोन छ नि, यसो निकाल्नुहोस् त, देखाउनुहोस् त। सायद यो अब फोनहरू धेरै धेरै दामकोहरू छ तपाईँहरूलाई होइन, यो कतिको 50,000देखि माथिकै छ भनेदेखि कतिको नभएको पनि 10,000देखिको माथिकै छ फोनहरू। अब गलामा तपाईँले सुनहरू त लाउनु भएको छैन होला, लाउनु भएको छ? लाउनु भएको छैन है। कतिजनाको नलाए पनि छ नि त तपाईँको सुन। हातमा सुनको औँठी लाउनु भएको छ? मेरो त छैन है। किन्ने भनेर चाहिँ सोच्दैछु एउटा रिङ, अहिलेसम्म मैले लगाएको छैन होइन, किन्ने भनेर चाहिँ सोच्दैछु। खै मेरो श्रीमतीले किनिदिन्छ कि भनेको कहिले किनिदिने हो रिङ, सुनको रिङ है। तपाईँहरूले कतिजनाले सुनको औँठी लगाएको हुन्छ, रिङ लगाएको हुन्छ, अब देखाऊ भन्दिनँ म, देखाउनु भरे भरे यहाँबाट जाँदा कसैले चोरिदिएन माऱ्यो फेरि होइन। गलाको सिक्रीहरू पनि देखाउनु भन्दिनँ म होइन। तर तपाईँहरूको छ, स्मार्टफोन छ, ब्याङ्क ब्यालेन्स छ, अब घर गाडी बङ्गलाको कुरा नगरौँ, जे भए तापनि त्यो कुराहरू छ तपाईँकोमा, तपाईँहरू सबैकोमा छ। यसो सोच्नुहोस् त, स्वर्गमा जान्छ त्यो कुरो? जान्छै जस्तो गर्छ क्या हामी नि आफूले आफूलाई कसै बेला त क्या हो, यो सबै त म स्वर्गमा लान्छु जस्तो गर्छ क्या हो, त्यस्तो खालको विचार हाम्रोमा आउँछ क्या। अनि त्यो दामी हेर्नु, आइफोनहरू यस्तो दामी फोन टक्कै राखिरहेको छ, तपाईँ मरेर गयो भने त्यो कसले लान्छ होला, सोच्नु भएको छ? तपाईँ र म मऱ्यो भने त्यो आइफोन कसले चलाउँछ? हामी लान्छौँ जस्तो गर्छौँ क्या। एकदम भित्रबाट सोच्नुहोस् यो कुराले कस्तो हुन्छ भनेर। त्यही कारणले गर्दा मैले त्यो फोटो अपलोड गरेको क्या। नेक्स्ट क्वेसन गर्नुपर्छ क्या, नेक्स्ट कोही पनि हुनसक्छ। अब एउटा घटना भन्छु ल, यो कुरालाई म बेसी उयो लाँदिनँ, तर तपाईँ बुझ्नुहोस्, तपाईँको एकदमै किम्ती कुरा तपाईँले लुकाएर राख्नुभएको छ, किम्ती कुरा। यो जीवन अजम्बरी छैन नि त, कुनै पनि समय ढल्नु सक्छ। एक मुठी सास यसो यसो हुँदैछ, कुन दिन यस्तो निक्लेर जान्छ, हिरिक्क हुन्छ, सक्यो। त्यहाँदेखि तपाईँले लुकाएर आएको त्यो कसको हो त्यो? अब तपाईँको छोराछोरीहरू राम्रै भयो भने त उनीहरूले युज गर्ला, छैन भनेदेखि त्यो पनि कहाँ पुग्यो गयो। स्वर्गमा पुग्दैन क्या यो सब कुराहरू। स्वर्गमा पुग्ने चाहिँ तपाईँ र मेरो आत्मा हो। अनि आत्माको लिङ्क चाहिँ परमेश्वरसँग हुनुपर्छ, प्रभु येशू ख्रीष्टसँग हुनुपर्छ। त्यसको लागि चाहिँ सेवा सङ्गति हुनुपर्छ, चर्च हुनुपर्छ, विश्वास हुनुपर्छ। सबैभन्दा ठुलो चाहिँ मेरो प्रभुले मलाई बचाउनुहुन्छ भन्ने कुरो विश्वास हुनुपर्छ। अनि विश्वास चाहिँ घरमा बसेर बढ्दैन, याद गर्नुहोस् प्रिय। विश्वास चाहिँ घरमा बसेर बढ्दैन। तपाईँ भन्नुहुन्छ म आज सन्डे नआएर मैले 1000 रुपियाँ कमाएँ अथवा 2000 रुपियाँ कमाएँ, त्यो 2000 रुपियाँ चर्चमा नआएर तपाईँ त्यो 2000 रुपियाँ कमाउनु भयो, तर के त्यो 2000 रुपियाँ तपाईँसँगै जान्छ स्वर्गमा? जीवन अनन्त छैन। विश्वास परमेश्वरसँग राख्नुपर्छ। जसले विश्वास परमेश्वरसँग राख्छ उसले धार्मिकता कमाउँछ। अनि धर्मी जन चाहिँ विश्वासद्वारा नै बाँच्नेछ। हालेलुया। 12 मे है, मेमा है, अहमदाबादमा एउटा घटना भएको। 12 मेमा प्लेन क्रास भएको केही महिना अगाडि है, प्लेन क्र्यास भयो अथवा प्लेन एक्सिडेन्ट भयो। प्लेनमा 270 भन्दा बढी मानिसहरू थिए। अनि उनीहरू सबैजना मृत्युमा परे, तर एकैजना व्यक्ति मात्रै बाँचे त्यहाँनिर है। एकैजना मात्रै मैले बाँचे, तर त्यो बाँच्नेको विषयमा मैले भनेको होइन। ती प्लेनमा चढेको व्यक्तिहरूको चाहना, उनीहरूले सोचेको कुराहरू कस्तो कस्तो कुरा थियो होला। प्लेनमा चढेर उनीहरू जाँदै थिए होइन, लन्डन सायद उनीहरू जाँदै थिए। अनि त्यहाँनिर भनेको छ, एकजना यस्तो परिवार थियो, जो परिवार चाहिँ ऊ चाहिँ आफ्नो परिवार सबैलाई लिएर ऊ चाहिँ लन्डन जाँदै थियो, त्यहाँको भिजा लिएर, बुझ्नुभयो त? अहमदाबादलाई छोडेर ऊ चाहिँ त्यहाँ ऊ चाहिँ डक्टर थियो भनेर भन्छ। ऊ चाहिँ डक्टरको परिवार थियो, ऊ जाँदै थियो। ऊ पनि त्यहाँनिर त्यो क्रासमा परे अनि उसले पनि आफ्नो ज्यानलाई गुमाए। सोच्नुहोस् त, मान्छेको जीवन के हो र? कुनै पनि समय हादसा हुन सक्छ, कुनै पनि समय परमेश्वरले बोलाउन सक्नुहुन्छ क्या। के विश्वास छ तपाईँकोमा? पावलले भनेको कुरा, मैले मेरो विश्वासको दौडलाई सिद्धाएको छु। विश्वासको जाँच हुँदै गर्दा हुन्छ प्रभु, म मेरो छोरालाई बलि दिन्छु, अब्राहमको जस्तो विश्वास। अनि विश्वास बिना विश्वास परमेश्वरलाई रिझाउनु पनि व्यर्थ हो, हिब्रूकै पुस्तकमा भनेको छ। अनि विश्वास चाहिँ हुनु पर्यो। अनि सोच्नुहोस् त, प्लेनमा चढ्ने मान्छे मात्रै मर्दैन, ट्रेनमा चढ्ने मान्छे पनि मर्छ, गाडीमा चढ्ने, सानो सानो गाडीमा चढ्ने मान्छे पनि मर्छ, बाइकमा चढ्ने मान्छे पनि मर्छ, घरमै सुतिरहेको मान्छे पनि मर्छ। मृत्यु कुन बेला आउँछ भन्ने कुराहरू हामीलाई थाहै छैन। अनि हामी चाहिँ सम्झिन्छौँ म त अमर छु। कतिचोटि त्यस्तै लाग्छ, मेरो आफ्नै लाग्छ क्या, छोड्दैन, म त अमर छु। मर्नु आँट्दाखेरि म प्रभुलाई भन्छु, प्रभु मलाई क्षमा दिनुहोस् भन्छु। चोरले जस्तै त्यो तिनवटा, त्यो दुईजना चोरले एकजना भनेछ नि, कतिचोटि विचारहरू हाम्रो त्यस्तै आउँछ क्या। अब त्यो चोरले पो त्यस्तो खालको समय पाएर उसले आफ्नो पाप त्यति बेला स्वीकार गरेर ऊ स्वर्गमा गयो। तपाईँ र मैले नपाउनु पनि सक्ला। एउटा खण्ड पढौँ है, यो प्राय प्राय मैले पढिरहेको खण्ड तपाईँहरूलाई थाहा पनि भइसक्यो होला। यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ। 11को यूहन्ना सुसमाचार 11:25 ले यो कुरा भनेको छ। यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छे, विश्वास है, सुन्नुहोस् है, विश्वास बिना विश्वास स्वर्ग जानु चाहिँ पोसिबल नै छैन। सो आज म तपाईँहरूलाई यो कुरो बारम्बार मैले भनिरहेको छु, संसारको अन्त हुँदैछ क्या हो, संसार अन्ततिर बढ्दैछ। नास्तिक क्या हो, जो कुनै कुरालाई विश्वासै गर्दैन नि, रिलिजन अथवा कुनै रिलिजनमाथि उसले विश्वासै गर्दैन, त्यस्तो व्यक्तिलाई चाहिँ नास्तिक हुन्छ। नास्तिक चाहिँ धेरै बढेर गएको छ। किन बढेर गएको छ भनेदेखि चाहिँ विश्वासको कमी भएको कारणले गर्दा, विश्वासको कमी भएको कारणले गर्दा उनीहरूले आफ्नो सबै कुरोलाई छोडेर उनीहरू नास्तिक भइरहेको छ। संसारै त्यस्तो छ। तर केही खण्डहरू म तपाईँहरूको बिचमा यहाँनिर उल्लेख गर्छु। के भनेको छ भनेदेखि चाहिँ विश्वासद्वारा अब बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। विश्वासद्वारै बुझ्नुपर्छ है। कसरी संसार सृष्टि गर्यो भयो भन्ने कुरा त विश्वासद्वारै बुझ्नु पऱ्यो नि। अनि यहाँनिर मुनितिर भनेको छ, हाबिलले चाहिँ विश्वासद्वारै हाबिलले असल भेटीले परमेश्वरलाई देखेको थियो, हाबिलले देखेको थिएन नि त। तर उसले आफ्नो भेटी जुन दिनुपर्ने कुरा थियो त्यो असल चाहिँ विश्वासद्वारा उसले दियो कि परमेश्वरले मेरो भेटीलाई चाहिँ ग्रहण गर्नुहुन्छ भनेर।
असल भेटी उसले विश्वासद्वारा दियो। हनोक विश्वासद्वारै ऊ जिउँदै उठाइयो। हनोकको विषयमा पढ्नुहुन्छ नि त है तपाईँले। विश्वासद्वारै हनोक स्वर्गमा उठाइ लगे, उसले मृत्यु नै चाख्नु परेन। त्यसै कारणले अन्तमा यहाँ छमा भन्छ, हिब्रू 11को 6मा भन्छ, विश्वासद्वारा, बिना विश्वास परमेश्वरलाई रिझाउनु असम्भव कुरा हो भनेर भनेको छ। 11को 1मा यहाँ भनेको छ। अन्तमा यति भनेर म यसकै विश्लेषण गरेर म आजको वचनलाई राख्छु। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखेको कुराको ढिट भरोसा हो भनेर भनेको छ। विश्वास, यो भित्ता देख्नु हुँदैछ? यहाँको सबै देख्नुहुन्छ नि, होइन? यहाँ क्रुस राखेको छ, क्रुसमा लाइट बलिरहेको छ, प्रभुभोज सजिरहेको छ, त्यो भित्तामा बाइबलको भर्स देखिरहेको छ। यो भित्ता देख्नुभयो, यो भित्ताको उतापट्टि देख्नु भएको छ? कतिजनाले देख्नु भएको छ यो भित्ताको उतापट्टि? यो भित्ताको उतापट्टि मैले आकाश पातालको कुरा गरेको होइन, यो यहाँ यो चर्चको भित्ता, यहाँदेखि उतापट्टि के छ? कसलाई थाहा छ भन्नु त? हँ? जङ्गल छ नि, जङ्गल छ, के छ भन्नु त? हँ? यसले देखेको छ, पक्का नेवार रुख छ त्यहाँ। त तपाईँले देख्नु भएको छ यहाँ नेवार रुख त्यहाँ देख्यो? हँ? देख्यो? कसले देख्यो नेवार रुख? नेवारको रुख रहेछ त्यहाँ भनेर कसले भन्छ? सिधै भन्नु त, देखेको छ? जसले देखेको छ उसले भन्छ त्यहाँ चाहिँ नेवारको रुख छ। त्यो नेवारको रुखदेखि अलिक उतापट्टि दुई तले घर छ, बिल्डिङ छ। बिल्डिङदेखि उता एउटा सानो खोल्चा छ, त्यो खोल्चादेखि उता बिल्डिङ छ, त्यहाँ पनि नयाँ घरहरू बनिँदैछ। ओके, अब यो चाहिँ मैले देखेको, त्यही कारणले गर्दा मैले भनेँ। तर यहाँबाट हेर्दाखेरि देख्दैन नि त। नदेखेको कुराको प्रमाण। अब बुझ्नुहोस् है, यहाँनिर के भन्दैछ भनेदेखि चाहिँ यसलाई त्यसरी विश्वास आशा राखेको, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। स्वर्ग कहाँ छ भनेर हामी सबैजना उकालो फर्काएर हेर्छौँ। देख्नु भएको छ स्वर्ग? कसले देखेको छ स्वर्ग? देख्नु भएको छ? तपाईँहरू कसैले पनि देखेको छैन, मैले पनि देखेको छैन स्वर्ग। स्वर्ग देख्नुको लागि मर्नुपर्छ, अनि चाहिँ स्वर्ग देख्छ। मरेपछि फेरि फर्केर आउने होइन, त्यो इम्पोसिबल कुरा हो। तर यहाँ 11को 25ले चाहिँ के भन्दैछ भने चाहिँ विश्वास चाहिँ नदेखेको कुराको, जुन कुरा तपाईँले देख्नुहुन्न नि, त्यो कुराको प्रमाण चाहिँ विश्वासद्वारा नै दिन्छ क्या। स्वर्गमा चाहिँ यो छ, सुनको सडक छ, यस छ, त्यहाँनिर परमेश्वर हुनुहुन्छ, यस त्यहाँनिर हुनुहुन्छ, स्वर्गदूतहरू छ, यस त्यहाँनिर छ। विश्वासद्वारा हामी त्यो कुरा देख्छौँ। नभए त उकालो फर्काएर हेऱ्यो भने त यो दिनमा त केही पनि देख्दैन नि, राति चाहिँ अब चम्किँदै गएको ताराहरू हामी देख्छौँ त्यहाँनिर, होइन? नदेखेको कुरालाई देख्नु हो भनेदेखि चाहिँ पावलले भनेको कुरालाई थाहा गर्नुपर्छ कि उसले चाहिँ आफ्नो जीवनको अन्त गर्दै गर्दा उसले आफ्नो विश्वासलाई चाहिँ जोगाइराखेको थियो क्या। धेरैचोटि हाम्रो विश्वास हटेको कारणले गर्दामा नि हामी नास्तिक हुन्छौँ क्या। खै कुनै हो थाहा छैन, छ होला, अरे अरे हो भन्ने कुरा होइन क्या, होला भन्ने कुराहरू होइन। विश्वासद्वारा स्वर्ग देख्नुपर्छ। आमेन। त्यसै कारणले तपाईँ र मेरो विश्वास नसिल्लियोस्। परमेश्वरमा जुन विश्वास सुरुमा तपाईँले राख्नुभएको छ नि, तपाईँको लाइफको अन्तसम्म त्यो विश्वास रहोस्। यो विश्वासलाई तोड्नुको लागि, यो विश्वासलाई हटाउनुको लागि धेरै परिस्थितिहरू आउँछ। विश्वासको ढाललाई उठाएर राख्नुहोस्, त्यसले सेभ गर्छ। विश्वासलाई बचाइराख्नुहोस्। अनि मात्र यहाँनिर 10को 38ले भनेको पद, धर्मी जन चाहिँ विश्वासद्वारा बचाइनेछ। तपाईँ र म धर्मी हुनुको लागि, धर्मी बन्नुको लागि चाहिँ पिता, पुत्र, पवित्र आत्मामा विश्वास राख्नुपर्छ, विश्वासको जग बसाउनुपर्छ। ओके, विश्वास भन्ने कुरा यो हो। त्यो प्लेनमा चढेको व्यक्तिहरू साधारण व्यक्तिहरू थिएनन् नि। धेरै धनवान, धेरै बुद्धिजीवी, धेरै पढेलेखी, सबै कुरो सक्षम भएको व्यक्तिहरू त्यो प्लेनमा थियो। तर उनीहरू के भयो? उड्यो मात्रै, टेकअप मात्रै गर्यो, केही छिनमा उनीहरू सकियो। सोचेको थिएन नि उनीहरूले कि हामी सक्छौँ भनेर। सक्यौँ, हामी सक्छौँ भनेको भएदेखि त उनीहरू चढ्ने नै थिएन नि त। त्यही कारणले गर्दामा परमेश्वरले कुन समय तपाईँ र मलाई बोलाउनुहुन्छ, त्यो समयलाई थाहा गरेर तपाईँ र मैले हाम्रो विश्वासलाई बचाइराख्नुपर्छ। आजको वचन मैले तपाईँहरूलाई यही भने कि हामीले हाम्रो विश्वासलाई हमेसा जोगाइराख्नु, बचाइराख्नु। तेस्रोचोटि भयो।